रवि लामिछानेबाट जुन नजिर सुरु भयो नि सम्पत्ति शुद्धिकरणको, अब पब्लिकले चाहिँ भोलि लर्को लागेर जुन हाई फाई लाइफ बिताइरहेका छन् नि नेताहरूको, एकपछि अर्को गर्दै चाहिँ त्यहाँ उजुरी लिएर गयो भने के हुन्छ?
दर्ता हुन्छ। दर्ता भएन भने म तपाईँकै मिडियाबाट सर्वसाधारण दाजुभाइलाई के जानकारी गराउँदछु भने तानिनुहुन्छ, किन दर्ता किन भएन भने भोलि हामी त्यसको विरुद्ध रिट जान्छौँ।
विभागका चिफ पनि सम्पत्ति शुद्धिकरण विभागले यत्रो आँट गर्छ त?
गर्छ।
यहाँ त ठुला ठुला नेताको नाम आउन सक्छ खगेन्द्रजी।
हामीले एउटा संस्था सम्पत्ति शुद्धिकरण जस्तो विभागको एउटा संस्थालाई हामीले तैँले गर्न सक्दैनस् भनेर भन्नु भनेको नेपाल सरकारलाई च्यालेन्ज दिनु हो।
घर कहाँबाट बनायो, गाडी कहाँबाट आयो, यदि कसैले डोनेसन दिएको छ भने त डोनेसन दिनेको नि खोजिन्छ।
कहाँबाट बन्यो तिमीले तैँले डोनेसन दिनुको नि गर्नु पऱ्यो नि त सर, डोनेसन दिएँ भनेर मात्रै भएन।
भनेपछि रवि लामिछानेको घटनाले धेरै नेताहरूको अब चयन उड्नेवाला छ।
धेरै नेताहरूको, धेरै उच्च पदस्थ कर्मचारीहरूको निन्द्रा हराम बनाइसक्यो।
जसको विरुद्धमा उजुरी दिने हो तिनीहरूको सम्पत्तिको विवरण दिनुपर्छ कि पर्दैन?
पर्दैन, त्यो गर्ने त सरकारले हो।
ए, त्यो आवश्यक छैन।
त्यो व्यक्तिको नागरिकता व्यक्तिको हुन्छ भने त्यो व्यक्तिको नागरिकतासम्म हजुरले प्रोभाइड गराइदिन सक्नुभयो भने
तपाईँ एउटा लिगल एक्सपर्टको रूपमा तपाईँ गएर सहयोग गर्नुहुन्छ।
म जान सक्छु, म गएर दर्ता गरिदिन सक्छु।
रवि लामिछाने जस्तै पक्राउ पर्छन् त अन्य नेता पनि।
पक्राउ पर्छन्, पर्नु पर्यो सर।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन टकमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गएको कार्तिक 2 गते नेपाल प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट जसरी पक्राउ गर्यो, नियन्त्रणमा लियो, त्यसबेला सबैलाई के चाहिँ एउटा मेसेज गएको थियो भने रवि लामिछानेलाई चाहिँ सहकारी ठगीको विषयमा अनुसन्धान गर्नको लागि चाहिँ नियन्त्रणमा लिएको हो। तर जब पोखरा पुर्याइयो, कास्की जिल्ला प्रहरीको हिरासतमा रवि लामिछानेलाई राखियो र प्रहरीले जब अनुसन्धान सुरु गर्यो त्यसपछि दुईवटा प्रसङ्गहरू चाहिँ जोडिँदै आए, एउटा सङ्गठित अपराध र अर्को सम्पत्ति शुद्धिकरण। त दर्शकवृन्द, आजको हेडलाइन टकमा हामीले अबको कानुनी ड्यु प्रोसेस के छ त्यो बारेमा पनि यहाँलाई हामी छोटो मिठो जानकारी गराउनेछौँ। तर आज हामीले जोड्न खोजेको विषय के हो भने रवि लामिछानेको विषयमा अहिले जसरी सम्पत्ति शुद्धिकरणको विषय उठान गरिएको छ, उहाँको धर्मपत्नीको कुराहरू पनि आएको छ, मिडियामा आएको छ, आय स्रोत खुलेन भनिएको छ। त अब जसरी रवि लामिछानेलाई हिरासतमा राखेर 90 दिनसम्मको प्रयोग गरेर, कानुनी अधिकार प्रयोग गरेर सम्पत्ति शुद्धिकरणको विषयमा अनुसन्धान गर्दै प्रतिवेदन जसरी अहिले नेपाल प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय कास्कीमा बुझाएको छ, के अन्य नेताहरूको, अन्य सरकारी उच्च पदस्थ व्यक्तिहरूको हकमा पनि यदि आम नागरिकले सम्पत्ति शुद्धिकरण विभागमा उनीहरूको रहन सहन अनौठो किसिमको लाग्यो, आय स्रोत हेर्नु पर्यो भनेर उजुरी दिए भने उजुरी दर्ता हुन्छ त? के त्यो खालको अनुसन्धान हुन्छ त? त्यस्ता व्यक्तिहरूलाई सम्पत्ति शुद्धिकरण विभागले यसै गरी प्रहरी लगाएर पक्राउ गरेर अनुसन्धान गर्न सक्छ त? 90 दिनसम्म पाइने रहेछ, के यो सम्भव छ? हाम्रो देशमा त अहिले एमनेस्टी इन्टरनेसनलको डाटा हेर्ने हो भने नेपाल चाहिँ भ्रष्टाचारको ऱ्याङ्किङमा 108औँ स्थानमा छ। अर्थात् हाम्रो मुलुक चाहिँ भ्रष्टाचारको दलदलमा भाँसिएको छ, सुशासन छैन। नेताहरूले के बोल्छन् छोडिदिउँ हामी, तर आज हामीले व्यवहारमा हेर्ने हो भनेदेखि हाम्रो तथ्य डाटा चाहिँ त्यो खालको अवस्थामा छ। भोलि नाम चलेकै पनि ठुल्ठुला नेताहरू, उच्च पदस्थ कर्मचारीहरू, उनीहरूको ठाँट बाँट रहन सहन हेरौँ त कस्तो छ होला। कतिपयले भन्नु न हाम्रो नेताहरूलाई डोनेसन दिएको, आफ्नो सम्पत्ति सो गर्दाखेरि त ठिक्क ठिक्ककै सम्पत्ति सो गरेका छन् भन्ने पनि कतिपयलाई लाग्ला। तर त्यति भन्दैमा धर पाइन्छ? जसले उनीहरूलाई गाडी दिइरहेछन्, जसले उनीहरूलाई घर दिइरहेछन् वा जसले उनीहरूलाई सम्पत्ति दिएको छन् भनेर भनिएको छ, ती दिने व्यक्तिको पनि आय स्रोतको खोजी गर्ने कानुन छ कि छैन? अर्थात् रवि लामिछानेको यो प्रकरणले, यो घटनाले के सम्पत्ति शुद्धिकरण विभागमा आम सर्वसाधारणलाई जसको ठाँट बाँट रहन सहन अनौठो लाग्छ, आय स्रोतमाथि शङ्का लाग्छ, त्यस्ता व्यक्तिको विरुद्धमा आम पब्लिकले गएर अब सम्पत्ति शुद्धिकरण विभागमा उजुरी दिन मिल्छ कि मिल्दैन, त्यो खालको बाटो खुलेको हो कि होइन, र सम्पत्ति शुद्धिकरण विभागले यो खालको अनुसन्धान गर्छ कि गर्दैन, र त्यो उजुरी दिने प्रक्रियाहरू के के हुन्, नाम गोप्य राख्नुपर्छ कि या नागरिकताको फोटोकपी सहित जानुपर्छ कि भन्ने लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। र सँगसँगै आजका जो हाम्रो अतिथि हुनुहुन्छ उहाँले चाहिँ लिनै पर्छ, रवि लामिछानेले यो बाटो खोलिदिएका छन्।
अब यसरी उजुरीहरू चाहिँ अब हाल्नै पर्छ। रवि लामिछानेलाई अहिले जुन खालको अनुसन्धान गर्यो त्यसरी अनुसन्धान गरेर यी सम्पत्ति चाहिँ आयस्रोत नखोलिएका चाहिँ राज्यले कलेक्सन गर्ने हो भने देशको विकास हुन्छ, देश र राष्ट्रको लागि र जनताको लागि असाध्यै राम्रो हुन्छ। यदि त्यो खालको गाह्रो पर्यो भने म एउटा कानुनको विद्यार्थी हुँ, म सबैलाई जतिसुकैजना आउनुहोस् म चाहिँ उहाँहरूलाई सेवा दिन्छु, म चाहिँ अगाडि बढ्छु भनेर उहाँले हामीलाई भनिसकेपछि आज हामीले विशेष रूपमा हेडलाइन टकमा यो विषयमा यही पेरिफेरीमा हामीले कुराकानी गर्नेछौँ। त्यसका कानुनी प्रोसेस तौर तरिका सबै उहाँले बताउनु हुनेछ र त्यसका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ, उहाँ अधिवक्ता हुनुहुन्छ, उहाँ समाज तथा मानवशास्त्री हुनुहुन्छ, लिगल एक्सपर्ट हुनुहुन्छ, उहाँ हुनुहुन्छ खगेन्द्र चापागाई। म उहाँलाई स्वागत गर्न चाहन्छु। खगेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद सर।
तपाईँ एउटा अधिवक्ता हुनुहुन्छ र सँगसँगै तपाईँ समाज तथा मानवशास्त्री पनि हो, लिगल एक्सपर्ट हो।
हजुर।
अब रवि लामिछानेको यो कानुनी अबको ड्यु प्रोसेसको बारेमा हामी कुरा गरौँला, किनभने धेरैतिरबाट चर्चा भइसके, धेरै दर्शकले थाहा पनि पाइसक्नु भएको छ। यसमा पनि हामी छोटो कुराकानी गर्नेछौँ पछि। तर अब मैले सुरुवात कहाँबाट गर्न खोजेँ भने आज नेपाल प्रहरीले रवि लामिछानेलाई पक्राउ गर्दा नियन्त्रणमा लिँदा सहकारी ठगीको विषय भन्ने नै हामीले जानकारी थियो पब्लिकलाई, होइन?
हजुर।
तर अहिले हुँदै जाँदा सङ्गठित अपराधमा गयो, विभिन्न जिल्लामा भए, त्यो एउटा पार्ट होला। तर अहिले चर्चामा आएको विषय के भने रवि लामिछाने विरुद्ध नेपाल प्रहरीले चाहिँ सम्पत्ति शुद्धिकरणको विषय पनि उठान गर्यो। त्यसैले गर्दा 90 दिन पनि राख्ने त्यो अधिकार पनि उसले लियो कानुनी रूपमा। आज रवि लामिछानेको विरुद्धमा सम्पत्ति शुद्धिकरणको अनुसन्धान नेपाल प्रहरीले गर्यो। रवि लामिछाने, उनको धर्मपत्नी निकिताको पनि नाम आइरहेको छ, निकिताजीको पनि। यो कुरा गर्दै गर्दा यसै गरी अन्य नेताहरूको विषयमा पनि सम्पत्ति शुद्धिकरणको विषयमा नेपाल प्रहरीले अनुसन्धान गर्न मिल्छ कि मिल्दैन?
यो के हो भनेदेखि कानुनको नजरमा सबै व्यक्ति समान छन् भन्ने मान्यता हाम्रो हो। हामी कानुनका व्याख्याकार हौँ, कानुनका विद्यार्थी हौँ। हामीले नेपालको कानुन र नेपालको संविधानलाई मान्नुपर्छ। वास्तवमा यहाँले भन्नुभयो रवि लामिछानेज्यूको कुरो लिनुभयो, भूतपूर्व गृह तथा उपप्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू रवि लामिछानेको बारेमा जुन अहिले सम्पत्ति शुद्धिकरणको प्रश्न उठिराखेको छ, नेपाल प्रहरीले अनुसन्धान गरिराखेको छ, यो कुरो भनेको त मैले आजभन्दा पटक पटक अगाडि प्रश्न उठाइराखेको कुरो हो। तपाईँले नेपालका नेताहरू हिजो आजभन्दा 8-10 वर्ष अगाडि चप्पल लगाएर हिँडेका नेताहरू अहिले राजर्षि चाँडकाँडका साथ हिँडेको अवस्था छ। उहाँहरूको त्यो सम्पत्तिको ऊ गर्ने हो भने तपाईँलाई एउटा मैले भन्नु पर्ला, हिजो राजनीतिक हुँदाखेरि नेपाललाई हामी स्विजरल्यान्ड बनाउँछौँ भने जुन नेताजीहरूले भन्नुभएको थियो, जुन पार्टीका लिडरहरूले भन्नुभएको थियो नि, मैले तपाईँलाई यही टिभीबाट म के भन्छु भने नेपालका उच्च पदस्थ कर्मचारीहरू, राजनीतिक नेता मात्रै नभन्नुहोस्, उच्च पदस्थ कर्मचारीहरू प्रशासन क्षेत्रका हुन्, इन्जिनियरिङ क्षेत्रका हुन् अथवा मेडिसिन क्षेत्रका हुन्, जुनसुकै ल्याउने, अथवा पोलिटिसियनहरू। अहिले त पोलिटिसियन उनको चाहिँ नि के हो भन्दाखेरि, तपाईँको पेसा के हो भन्दाखेरि हामी पोलिटिसियन भन्ने छैन, अब हामी कमाउ धन्दा, कुन पार्टीको कुन स्तरको नेता हो। त्यसो हुँदाखेरि तपाईँको सम्पत्ति शुद्धिकरण विभाग जुन गठन गरिएको छ नेपाल सरकारको डाइरेक्ट उसमा पर्छ, त्यो अर्थ मन्त्रालय अन्तर्गतको उसमा पर्दाखेरि त्यसलाई चाहिँ नि त्यसले के गर्छ, सबै जनताको तपाईँले निवेदन लिएर आउनुहोस्, त्यहाँको प्रोसिड्योर दुईवटा छ।
अब प्रोसिड्युरमा म जान्छु। अझ मैले अलिकति यहाँ तपाईँलाई अलिकति मैले प्रश्न गर्न चाहेँ।
हजुर।
जस्तो रवि लामिछानेको सवालमा हेर्दा सहकारी पीडितहरूले जुन जाहेरी या उजुरी दिए, त्यो त सहकारीको बचत रकम फिर्ता भएन भनेर सहकारी ठगीकै विषयमा दिए नि त, होइन?
हजुर, हजुर हजुर।
रवि लामिछानेको विषयमा उजुरी जाहेरी पर्दा पनि सहकारी ठगीको विषयमा नै परेको थियो पीडितका तर्फबाट।
हजुर।
तर नेपाल प्रहरीले आफैले सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइरहेछ, अनुसन्धान गरिरहेछ,
यसो छ, नेपाल सरकारले चाहेको अवस्थामा जो सुकैको पनि नेपाल सरकारले चाहेको अवस्थामा त नेपाल प्रहरीले कसैमाथि शङ्का लाग्यो, डाउट लाग्यो उसको सम्पत्तिको स्रोत, what is the resources of the property भन्ने प्रश्न आयो भने एट that time Nepal गभर्मेन्टले गर्न पाउँछ, त्यसमा कुनै प्रकारको ऊ छैन।
पाउँछ भने भनेको प्रहरीले हेर्न पाउँछ। ल ठिक छ।
हजुर,
भनेपछि तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो के प्रहरीले चाह्यो भने कसैको पनि ह्वात्तै सम्पत्ति आएको स्रोत नखुल्ने खालको अवस्था आयो भने प्रहरीले आफै पनि अनुसन्धान गर्न पायो, सम्पत्ति शुद्धिकरणमा
प्रहरीले पनि पायो, तपाईँको सम्पत्ति शुद्धिकरण विभाग स्वयंले
विभागले पनि पायो। अब यहीँ म आएँ भनेपछि रवि लामिछानेको विषयमा कानुनमा त्यो अधिकार रहेछ, उजुरी नै नपरे पनि त्यो गर्न पायो।
रहेछ, पाइयो।
उसो भए अरू नेताको विषयमा उजुरी दियो भने प्रहरीले गर्नुपर्छ कि पर्दैन?
हजुर हजुर, अवश्य त्यहाँ गर्नुपर्छ।
जस्तो रवि लामिछानेको विषयमा उजुरी नदिकन पनि सम्पत्ति शुद्धिकरणमा प्रहरीले सुरु गर्यो अनुसन्धान।
मैले रवि लामिछानेज्यूको
कुनै अन्य नेताहरूको विषयमा, अन्य सरकारी उच्च पदस्थ व्यक्तिहरूको विषयमा चाहिँ कसैले जाहेरी या उजुरी सम्पत्ति शुद्धिकरण विभागमा दियो भने त्यो प्रहरीले अनुसन्धान गर्नुपर्छ कि पर्दैन?
हजुर अवश्य गर्नुपर्छ, किनभने हिजो रवि लामिछानेज्यूको केसमा सहकारीको उसबाट आइसकेपछि तपाईँको सम्पत्ति विवरण हामी हेर्छौँ भनेर जुन हिसाबले नेपाल प्रहरीले, नेपाल सरकारले भनौँ, नेपाल सरकारले अनुसन्धान गर्यो। अब कुनै व्यक्ति अथवा नेतामाथि तपाईँलाई डाउट लाग्यो, तपाईँले स्पष्ट त्यहाँ दुईवटा प्रोसिडियर छ। एउटा नेपाल सरकारले आफै पनि गर्न सक्छ, डाउट लाग्यो भने नेपाल सरकारले, किनभने तिम्रो सम्पत्तिमा चाहिँ हामीलाई आँखा लाग्यो, तिम्रो सम्पत्तिको स्रोतहरू हामीलाई विवरण आय स्रोत हो,
एउटा त्यो पाटो त तपाईँ क्लियर गर्नुभयो, आयो स्रोत के हो भनेर सरकारले खोज्न पायो।
तिम्रो रिसोर्सेस अफ the property भनेर चाहिँ सरकारले गर्न पायो। पहिलो
अब यदि उजुरी पर्यो भने के हुन्छ सम्पत्ति शुद्धिकरण विभागमा?
त्यो भयो भने उजुरीमा पनि दुईवटा कन्डिसन छ। एउटा कुरो तपाईँ स्वयंले नागरिकता सहित राखेर म फलानु निवेदक हुँ, आफ्नो नाम ठेगाना नम्बर खुलाएर, तर सम्पत्ति शुद्धिकरण विभागले त्यो जानकारी गराउँदैन उसलाई।
भनेको उजुरी दिनेको नाम चाहिँ गोप्य राखिन्छ
उजुरी दिनेको नाम गोप्य राख्छ। तपाईँले यो कहाँ गएको छ, प्रोसिड्योर के भयो भने बुझ्न पाउनुहुन्छ।
आन्तरिक रूपमा।
आन्तरिक रूपमा तपाईँ गएर मैले निवेदन दिएको थिएँ, म निवेदक हुँ, मैले दिएको निवेदनको छानबिन के भयो त भने एउटा हजुरले दिन पाउनुभयो, बुझ्न पायो।
यो चाहिँ नाम खुलाएर विभागलाई
नाम तपाईँले नाम खुलाएर तपाईँ जाहेरीकर्ता बनेर जानुभयो, त्यहाँनिर एउटा भयो। अर्को के छ भन्नुहुन्छ भने त्यहाँको प्रोसिड्योरमा तपाईँले आफ्नो नाम नदिइकन, तपाईँ आफ्नो नामै नदिइकन
आफ्नो नाम गोप्य राखेर पनि सम्पत्ति शुद्धिकरण विभागमा उजुरी हाल्न पाइन्छ?
तपाईँले उजुरी हाल्न पाउनुहुन्छ। तपाईँ त्यहाँनिर के भने म सर्वसाधारण जनता हुँ, म निवेदक हुँ, मेरो नाम मैले आफैले गोप्य राख्न चाहेँ, मेरो नाम मैले उल्लेख गरिनँ भनेर तपाईँले निवेदन दिँदाखेरि पनि त्यहाँ निवेदन दर्ता हुन्छ। तर त्यो दर्ता नम्बर तपाईँलाई दिँदैन सरकारले, गोप्य राखेछ, तपाईँलाई दिँदैन।
ए, दर्ता नम्बर गोप्य राखिन्छ।
उसले अनुसन्धान गर्छ, कुनै बेला अनुसन्धान गर्न पनि सक्छ, नगर्न पनि सक्छ, त्यो जानकारी हजुरलाई दिँदैन।
ए, परिचय खुलाएर गऱ्यो भने चाहिँ त्यसको अपडेट पाइयो
त्यो सम्पूर्ण तपाईँले दर्तादेखि लास्ट इन्डिङ कन्डिसनसम्मको अपडेट हजुरले पाउनुहुन्छ।
परिचय खुलाएको खण्डमा।
परिचय खुलाएर हजुरको नागरिकता सहित भयो भने भोलि त्यहाँ जाँदाखेरि पनि त्यो आइडेन्टिटी कार्ड लिएर हजुरले देखाउनु, मैले यो निवेदन दर्ता गरेको थिएँ, म यो निवेदक हुँ, मेरो निवेदन कहाँ पुग्यो भने हजुरले भन्न पाउनुहुन्छ। तर त्यो हजुर को माथि हजुरले अनुसन्धानको लागि निवेदन दिनुभएको छ, फलानुले दिएको भन्ने कुरो उनीहरूले त्यो कार्यालयले।
जस्तो नि अब कुनै उजुरीकर्ताले सम्पत्ति शुद्धिकरण विभागमा उजुरी दर्ता गर्दा परिचय खुलाउने नखुलाउने एउटा पार्ट हो, तर उजुरीकर्ताले सम्पत्ति शुद्धिकरणमा उजुरी दर्ता गर्दा जसको विरुद्धमा उजुरी दिने हो तिनीहरूको सम्पत्तिको विवरण दिनुपर्छ कि पर्दैन?
हजुर हजुर हजुर, पर्दैन। त्यो त त्यो गर्ने त सरकारले हो।
ए, त्यो आवश्यक छैन।
त्यो व्यक्तिको नागरिकता व्यक्तिको हुन्छ भने त्यो व्यक्तिको नागरिकतासम्म हजुरले प्रोभाइड गराइदिन सक्नुभयो भने that's better for the चाहिँ उसको लागि सम्पत्ति शुद्धिकरणको लागि अफिसको लागि। यदि त्यो व्यक्तिको नागरिकता प्रोभाइड गरिदिन सक्नु भएन भने त्यो व्यक्तिको नागरिकतादेखि खोजी नीति गरेर उसका सम्पूर्ण रेकर्डहरू अफिसियल रूपमा ल्याएर नेपाल सरकारले त्यो व्यक्तिको सम्पत्ति शुद्धिकरण गर्ने अधिकार सम्पत्ति शुद्धिकरण विभागलाई छ।
जस्तो नि अब खगेन्द्रजी, आज हाम्रो मुलुकमा भ्रष्टाचारको जालो छ, यो सबैले भनिरहेका छन्, हरेक दलका नेताहरू पनि आफै बोलिरहेछन् होइन, अब विभिन्न किसिमका एक्सपर्ट अभियन्ताहरूले पनि बोलिरहेछन्।
हजुर
र ट्रान्सपरेन्सी इन्टरनेसनलको डाटामा भ्रष्टाचारको रेटिङमा हामी 108औं 9औं पोजिसनमा हामी छौँ।
हजुर,
भनेपछि यसले के पुष्टि गर्छ भने हामी यो हाम्रो देश चाहिँ भ्रष्टाचारको जालोमा परेको छ, दलदलमा फसेको छ।
अब
अब आज चाहिँ रवि लामिछानेबाट जुन नजिर सुरु भयो नि सम्पत्ति शुद्धिकरणको, अब पब्लिकले चाहिँ भोलि लर्को लागेर जुन हाई फाई लाइफ बिताइरहेका छन् नि नेताहरूको, एकपछि अर्को गर्दै चाहिँ त्यहाँ उजुरी लिएर गयो भने के हुन्छ?
दर्ता हुन्छ, दर्ता भएन भने म तपाईँकै मिडियाबाट म सर्वसाधारण दाजुभाइलाई के जानकारी गराउँदछु भने यदि तपाईँले सम्पत्ति शुद्धिकरणमा निवेदन दर्ता गर्नु छ भने सम्पर्क राख्नुहोस् लिगल एक्सपर्ट खगेन्द्र चाप।
ए, तपाईँ सम्पत्ति शुद्धिकरणमा कुनै पनि नेताको विरुद्धमा जसको चाहिँ हाइफाई लाइफ छ, फेरि सबैको होइन, तिनीहरूको विरुद्धमा जो ह्वात्तै सम्पत्ति कमाएको जस्तो देखिन्छ त्यस्ता नेताको विरुद्धमा सम्पत्ति शुद्धिकरणमा चाहिँ कोही आम सर्वसाधारण गएर त्यहाँ उजुरी दर्ता भएन भने तपाईँ एउटा लिगल एक्सपर्टको रूपमा तपाईँ गएर सहयोग गर्नुहुन्छ,
हजुर, म जान सक्छु, म गएर दर्ता गरिदिन सक्छु। यदि साथीहरूले सम्पर्क राख्न खोज्नुहुन्छ भने तपाईँको हेडलाइन विशेष मार्फत सम्पर्क राख्नुहोस्, म निवेदन सम्भव छ, अवश्य सम्भव छ।
यो सम्भव छ खगेन्द्रजी? यत्रा नेताहरू छन्, हेर्नुहोस् त, करोडौँ रुपियाँका चाहिँ घरहरू छन्, लाइफ स्टाइल हेर्नुहोस्,
तपाईँको के हुन्छ भने कानुनको नजरमा सबै व्यक्ति समान छन्।
तर हुन्छ त यहाँ दर्ता हुँदैन खगेन्द्रजी।
कानुनले तपाईँ पार्टीको सभापति अथवा तपाईँ नन पार्टीको चाहिँ नि साधारण
त्यो आँट गर्छ सम्पत्ति शुद्धिकरण विभागले, यत्रो आँट गर्छ त?
गर्छ।
यहाँ त ठुला ठुला नेताको नाम आउन सक्छ खगेन्द्रजी।
हामीले एउटा संस्था सम्पत्ति शुद्धिकरण जस्तो विभागको एउटा संस्थालाई हामीले तैँले गर्न सक्दैनस् भनेर भन्नु भनेको नेपाल सरकारलाई च्यालेन्ज दिनु हो। सक्छ, नेपाल सरकारले चाह्यो भने सक्छ। नेपाल प्रहरी भनेको विश्वको नम्बर 1 अर्गनाइजेसन।
भनेको रवि लामिछानेको यो मुद्दाले चाहिँ त्यो नजिर बसायो। अब सम्पत्ति शुद्धिकरण अब हरेक नेताको हुन सक्छ, जोसँग आय स्रोत खुल्दैन सम्पत्तिको,
त्यो नजिर बसायो भोलि म हरेक नेताको हुनसक्छ, हरेक कर्मचारीको हुनसक्छ, हरेक कर्मचारीको हुनसक्छ। म तपाईँलाई एउटा साधारण देखाइदिन्छु। निजामती कर्मचारीमा साधारण तलब कति छ एकजना सेक्सन अफिसरको? 40,000बाट सुरु,
40-50 होला सबै जोडजाड गर्दा, त्योभन्दा कहाँ हुन्छ?
सुन्नुहोस् न, 40-50, 40,000बाट सुरु हुन्छ। त्यो सेक्सन अफिसरले नेपालमा दुईजना छोराछोरीलाई पढाउनु पर्यो, खानु पर्यो, बस्नु पर्यो, चल्नु पर्यो। काठमाडौँको महँगीमा डेरा तिरेर उसले चल्न सक्छ कि सक्दैन? त्यहाँबाट तपाईँ सुरु गर्नुहोस्।
तपाईँ कर्मचारी हुनुहुन्छ, पुलिसका अफिसरहरूको कतिपयको घर कस्ता कस्ता छन् यहाँ, उच्च पदस्थहरूको हेर्नु भएको छ,
तपाईँ कर्मचारीमा प्रहरीका चाहिँ उच्च पदस्थ कर्मचारीहरूका चाहिँ हाइफाई र उहाँहरूको चाहिँ स्ट्यान्डर्ड हेर्नुहोस्, प्रत्येक ठाउँमा छ। यदि नेपाल सरकारले भ्रष्टाचार,
उहाँको ठाँटबाँट हेर्नुहोस् क्या, बसाइ हेर्नुहोस्।
मैले तपाईँलाई भन्छु, भ्रष्टाचार यदि निर्मूल गर्ने हो भने नेपाल स्वर्गको एउटा टुक्रा हो, नेपाल विश्वको चाहिँ नि स्वर्ग राष्ट्र नै नेपाल हुन्छ,
भनेको भ्रष्टाचारको पैसाले नै देश विकास गर्न पुग्छ।
पुग्छ,
अब यही तरिकाले अन्यकोमा हुने कि नहुने भन्ने कुरा,
हुन्छ, कन्फर्म हुन्छ। नेपालमा सम्पत्ति शुद्धिकरण विभागमा तपाईँले निवेदन लिएर जानुभयो भने दर्ता गर्दिन हुँदैन भन्ने प्रश्न आउँदैन, त्यो प्रश्न हुन्छ, गर्छ।
तर यहाँ कानुनमा विभेद छ नि त खगेन्द्रजी।
ए बाबा, विभेद त तपाईँले
कसैको जाहेरी दर्ता हुन्छ, कसैको एक भारी प्रमाण लिएर गयो भने पनि प्रमाणै पुगेन भनिदिन्छन्, कसैको चाहिँ त्यो प्रमाण हो कि होइन भन्दा पनि प्रमाण हो भनिदिन्छन्।
त्यो भन्न भन्दैन सर, तपाईँले गरेन भने, त्यो गरेन भने त्यो संस्था पनि कानुनी कारबाहीमा तानिन्छ।
यहाँ त त्यो घटना धेरै आएको छ नि।
त्यो गरेन तानिनुहुन्छ, किन दर्ता किन भएन भने भोलि हामी त्यसको विरुद्ध रिट जान्छौँ।
ए विभागका चिफ पनि
हामी प्रमाण लिएर दर्ता गर्न सक्दिनँ भने उहाँहरूले भन्नुहुन्छ भने दर्ता गर्न सकिन्न, यो कारणले दर्ता गरिन भनेर मलाई लेखेर दरपिट गरिदिनुहोस्, म त्यही अनुसार गर्छु भने म रिट जान्छु।
तपाईँ रिट लिएर जानुहुन्छ सम्पत्ति शुद्धिकरण विभागले यदि उजुरी दर्ता गरेन भने।
गरेन भने त्यो विरुद्धमा हामी रिट जान सक्ने अधिकार हामीसँग छ। तपाईँको नेपाल प्रहरीले तपाईँको चाहिँ कुनै उसको दर्ता गरेन, जाहेरी दर्ता गरेन भने जिल्ला सरकारी वकिलको कार्यालय मार्फत जानुहोस् न तपाईँले, बाटो त छ,
अनि ठुला ठुला नेताको पनि हुन्छ त उजुरी दर्ता हुन्छ?
अवश्य हुन्छ, किन हुँदैन? दर्ता किन हुँदैन? पक्का हुन्छ, तपाईँ ल्याउनुहोस्, म दर्ता गरेर देखाउँछु।
तपाईँले है फेरि यो मिडियामा बोल्दै हुन्छ खगेन्द्रजी, भोलि तपाईँलाई फोन आउन थाल्ला, भेट्ने मान्छेको लर्को लाग्ला नि खगेन्द्रजी।
मैले बोल्दैछु, मेरोमा ल फलानु नेताको तपाईँको नागरिक आओस्, म तयार छु। म नेपाल राष्ट्रको लागि, नेपाली आमाको सेवाको लागि म रात दिन नभनिकन म सेवा गर्न तयार छु,
भनेको भ्रष्टाचारको यो विरुद्धको लडाइँमा तपाईँ अगाडि बढ्न तयार,
अगाडि बढ्न तयार छु। म एउटा अभियन्ता बनेर देखाउँछु, अब अगाडि बढ्छु।
तपाईँ अगाडि बढ्ने।
कानुनभन्दा बाहिर म जान्न, कानुन र समाजभन्दा बाहिरको काम मैले गर्दिनँ। कानुन र समाजले मिल्ने ठाउँमा तपाईँहरू आउनुहोस्, म साथ दिएर जान तयार।
ठिक छ, रवि लामिछानेको विषयमा यो सम्पत्ति शुद्धिकरणको मुद्दा सरकारी वकिलले दर्ता गर्छ गर्दैन, यदि दर्ता गर्यो भनेदेखि कास्की जिल्ला अदालतले के कस्ता ठहर गर्छ, के कस्ता आदेश गर्छ, फैसला गर्छ, हामी त्यता गएनौँ। तर रवि लामिछानेको यो केसले एउटा नजिर स्थापित चाहिँ गर्यो।
नजिर स्थापना भएको छ नेपालका नेताहरूको बारेमा जो सुकैले पनि निवेदन दर्ता गर्न,
तपाईँको विचार भने, तपाईँको भनाइअनुसार त रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको विषयले त अरू नेताहरूको पो यहाँ घन्टी बज्ने भयो।
ए बाबा त्यो त तपाईँको कानुनको नजरमा आलारी कोइलके सर। मैले तपाईँको रवि लामिछाने भन्दिनँ, श्यामबहादुर थापा भन्दिनँ,
निन्द्रा उठ्छ खगेन्द्रजी, यहाँ कतिपयको कसो यहाँ निन्द्रा उठ्छ नि फेरि तपाईँले।
होइन, जानुपर्छ, जानुपर्छ सर। तर म के भन्छु भने सम्पत्ति शुद्धिकरणको महानिर्देशकज्यू, आत्मदह्रो राखेर हजुरले काम गर्न सक्नुपर्छ।
अब धेरै उजुरी आउने सम्भावना छ धेरैका विषयमा, आय स्रोत खोज्नु पर्यो।
हुनसक्छ, आउन सक्छ, खोज्नुपर्छ।
नखोजी हुँदैन।
नखोजी हुँदैन,
सम्पत्ति शुद्धिकरण विभागले अब नेताहरूको आय स्रोत खोज्नै पर्यो।
खोज्नुपर्छ।
घर कहाँबाट बनायो, गाडी कहाँबाट आयो, यदि कसैले डोनेसन दिएको छ भने त डोनेसन दिनेको नि खोजिन्छ।
कहाँबाट बन्यो तिमीले चण्डीगढ डोनेसन दिनुको नि गर्नु पऱ्यो नि त सर। डोनेसन दिएँ भने मात्रै भएन,
मलाई इच्छा लाग्यो मैले घर दिएँ, मैले इच्छा लाग्यो मैले गाडी दिएँ भन्न पाइँदैन।
मलाई खुसी पारे, राजी खुसी, मलाई खुसी बनाए, मलाई चाहिँ ऊ चित्त बुझाए बापत मैले सम्पत्ति दिएँ भने हजुरले भन्न पाउनु भएन। तपाईँले त्यो सम्पत्ति दिने पनि तपाईँको राइट्स कहाँबाट आयो, त्यो
ए नेताहरूलाई घर जग्गा गाडी दिनेको पनि कहाँबाट दिस् भनेर
प्रोपर्टी कहाँबाट आयो भने उसको पनि त स्रोत त चाहियो नि त तपाईँको। जस्तो अहिले म तपाईँलाई सानो एउटा उदाहरण हाम्रो रवि लामिछानेज्यूकैबाट लिन्छु। रवि लामिछानेज्यू के को हो त? गोर्खा मिडियाको चाहिँ नि प्रबन्ध निर्देशक हो नि। उहाँले सहकारीबाट कहीँ रकम लिएको अपचलन गरेको त सहकारीमा छैन। गोर्खा मिडियामा आएको रकम कहाँबाट आयो भनेर हिजो तिमीले किन खोजेनौ, आय स्रोत किन खोजेनौ भनेर एउटा प्रबन्ध निर्देशक भनेको कर्मचारीलाई गोर्खा मिडिया त्यो पनि कहाँबाट सञ्चालित छ?
आय स्रोत
प्रेस काउन्सिलबाट सञ्चालित छ,
सूचना विभागबाट छ।
सूचना विभागबाट सञ्चालित छ। त्यो संस्थामा काम गर्ने एउटा प्रबन्ध निर्देशकले अब त्यो संस्था दर्ता ऐनबाट दर्ता भएको गोर्खा मिडियाको आय स्रोत खोजेर बल्ल जागिर खानु पऱ्यो। अब तपाईँ हामीलाई अर्को नजिर भयो, भोलि तपाईँ कहीँ लिगल एडभाइजर भएर जानुभयो भने मैले काम गर्ने संस्थाको सम्पत्ति कहाँबाट आएको छ, यो सम्पत्ति ठिक छ कि छैन सोधेर मात्रै जागिर खानुपर्ने अवस्था यो नजिरले देखायो।
भनेपछि रवि लामिछानेको घटनाले धेरै नेताहरूको अब चयन उड्नेवाला छ,
धेरै नेताहरूको, धेरै उच्च पदस्थ कर्मचारीहरूको निन्द्रा हराम बनाइसकेको छ।
निन्द्रा हराम हुन्छ। अब सब तानिँदैछन्, तानिन्छन् नै।
हो त, सब तानिन्छन्, तानिन्छन्।
अब उजुरीले लिएर जानेको सङ्ख्या बढ्ने सम्भावना बढेर गयो।
जानेको सङ्ख्या सम्भावना बढ्दो छ। र यदि कसैलाई जान चाहना छ, कहीँ इच्छा छ कुनै नेतामाथि अथवा कर्मचारीमाथि तपाईँहरूलाई यदि डाउट लाग्छ भने तपाईँको नागरिकता लिएर मेरोमा आउनुहोस्, म तपाईँहरूलाई सेवा गर्न तयार छु।
ठिक छ खगेन्द्रजी, तपाईँले आज एउटा भनौँ न अब एउटा देशको लागि, जनताको लागि र अहिले यो भ्रष्टाचारले देश गाँजेको छ। एमनेस्टी इन्टरनेसनलको डाटा पनि मैले भनिहालेँ, 108औँ पोजिसनमा नेपाल छ। यसबाट अन्त्य नगरी देशको विकास हुँदैन। हेर्नुहोस्, यो फोकटिया भाषण, आकाश पतालका कुराले त देश त बन्दैन, सुशासन नभई हुँदैन, भ्रष्टाचारलाई नसकी त अब देश बन्दैन।
बन्दैन।
हेर्नुहोस्,
तपाईँको विदेशमा राजनीतिक नेताले त्यो शपथ लिनुभन्दा पहिले आफ्नो सम्पत्तिको विवरण पेस गर्नुपर्छ र जाँदाका दिन, जागिर छोड्दाको दिन मेरो सम्पत्तिको डिटेल्स यो छ है भनेर प्रत्येक महिनै पछि स्टेटमेन्ट दिनुपर्छ।
नेपालमा त अब अलिअलि बुझाए जस्तो पनि गर्छन्, फेरि फेरि अरू चिजहरू पनि प्रयोग भइरहेछ। कसले दिया हो, दिनेको स्रोत के हो, त्यो केही प्रश्न छैन।
नेपालका नेताहरूको त स्रोतै थाहा छैन।
त्यही त अब कसले दिया हो, अब देखाउनलाई त सबैले सम्पत्ति कम कम पनि देखाउलान्, अथवा यसो हेर्दाखेरि त ठिकै पनि देखिन्छ, तर जुन किसिमको लुवाई खुवाई बसाई ठाँट बाँट,
अब नेपालको हिसाबमा त तीन पुस्ते तपाईँको के हुन्छ भने सबै जनताको
त्यो कसले दियो र दिनेको आय स्रोत के हो त्यो पनि चाहियो भन्नुभयो नि त तपाईँले।
लिनेको चाहियो, दिनेको चाहियो। त्यो लिनेका पनि कोही चाहिँ उच्च पदस्थ कर्मचारीहरू छन् भने त्यसको नाता, तीन पुस्ते नाताको पनि हेर्नुपर्छ है।
ल ठिक छ खगेन्द्रजी, अब यो तपाईँले एउटा राम्रै कुरा गर्नुभयो देशको सुशासनको लागि र भ्रष्टाचारको विरुद्धको कुरो। अब रवि लामिछानेको अलिकति अब कानुनी प्रोसेस बताइदिनुहोस् त, अब हामी अन्त्यतिर पनि आइरहेको छौँ।
मैले भूतपूर्व गृह तथा उपप्रधानमन्त्रीज्यू र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूको एउटा कानुनी प्रोसिड्युरको बारेमा मैले पटक पटक भन्दै आइराखेको छु। के छ भन्नुहुन्छ भने उहाँलाई समाउने आधार म अहिले पनि भन्छु छैन। सहकारीको नियमले उहाँलाई सहकारी ठगीमा जुन भनेर प्रहरीले चलायो त्यो एकदमै शून्य पोइन्ट छ। उहाँलाई त्यो समाउनै मिल्दैन। किन मिल्दैन भने उहाँ अहिलेसम्म कुनै पनि सहकारीको मेम्बर,
त सम्पत्ति शुद्धिकरण आयो,
मैले यहाँलाई भन्दैछु सहकारीको, मैले यहाँलाई जुन म भन्दैछु सहकारीको हिसाबमा उहाँको सहकारीको सँग पनि सम्बन्ध छैन।
सङ्गठित अपराध आयो,
किनभने सहकारीमा सबैभन्दा पहिलो कुरो लोन लिनलाई फर्स्ट अफ अल के चाहिन्छ, मेम्बरसिप हुनु पर्यो। मेम्बरसिप हुनलाई त्यो लोकेटेड एरियाको बासिन्दा हुनु पर्यो। त्यसपछि दर्ता भइसकेपछि कति लोन लिने, त्यो लोनलाई उसले कभर गर्न सक्छ कि सक्दैन, अथवा उसलाई जमानत दिने व्यक्तिले जमानत दिन सक्छ कि सक्दैन, दुईजना जमानी दिने व्यक्तिहरू चाहिन्छ। त्यो पनि भएन। त्योभन्दा बढी भयो उसको घर सम्पत्ति जायज जेथा जमानत राखेर बल्ल लोन दिन सकिन्छ फर्स्ट अफ अल। दोस्रो कुरो सहकारी ऐनले के भन्छ, त्यो सहकारी संस्थाले लोन प्रोभाइड गर्दा सहकारीका मेम्बरलाई मात्रै गर्नुपर्छ है, बाहिरको व्यक्तिलाई गर्न पाउँदैन भनेको छ कानुन त। र कम्पनीहरू सङ्घ संस्थामा चाहिँ नि लोन प्रवाह गर्न पाउँदैन भनेको छ, दोस्रो कुरो भयो है। र तेस्रो कुरो, एउटा सहकारीमा मेम्बर भइसकेको व्यक्ति फेरि अर्को सहकारीमा मेम्बर हुन सक्दैन भनेर भनेको छ भने रवि लामिछानेज्यूलाई तपाईँले कुन सरकारी सहकारीमा, कहाँको सहकारीमा रवि लामिछाने मेम्बर भएको छ फर्स्ट अफ अल, कुन सहकारीमा लोन लिँदाखेरि त्यो लोन अफिसरले, लोन कमिटी हुन्छ सहकारीमा, लोन कमिटीले के आधारमा पास गरेको छ र सञ्चालक समितिले के हेरेको छ, त्यो सञ्चालक समितिलाई समाउनु पर्छ पर्दैन, कारवाही गर्नुपर्छ पर्दैन। र पाँच पाँचवटा सहकारीमा चाहिँ ठगी गर्यो भनेर समातिया छ, एकै ठाउँमा बनेको मान्छे अन्त बन्न सक्दैन भने अन्य चारवटामा के आधारले बन्यो, कसरी बनाइयो, त्यहाँनिर त्यो चाहिँ नि केवाइसी फर्म भर्दा अथवा सो घोषणा फर्म भर्दा म के हुन्छ भने म यो संस्थाभन्दा बाहिर कहीँ पनि मेम्बर बनेको छैन, सदस्यता लिएको छैन भनेर सो घोषणा फर्म गराइन्छ, त्यो सो घोषणा फर्ममा सही गरिरहेको छ कि छैन, यी कुराहरू त हेर्नु पऱ्यो नि।
ठिक छ, यो कुरा अदालतमा जाला, हेरिएला त्यो प्रतिवेदन।
हजुर हजुर,
अब मैले कहाँ जोडेँ भनेपछि अब थुन्सेको बहस चाहिँ कहिले हुन्छ? सरकारी वकिलले चाह्यो भने यो 3वटा मुद्दा दर्ता गर्न पनि सक्ने भयो, नगर्न पनि सक्ने भयो।
यो त सरकारी वकिलले चाह्यो भने म के भन्छु भने सरकारी वकिलले अझै पनि सहकारी ऐन अन्तर्गत रवि लामिछानेज्यूलाई समाउने आधार अनुसन्धान प्रतिवेदन प्रहरीले टक्रायो, तर प्रहरी प्रतिवेदनलाई भोलि चाहिँ मान्ने या नमान्ने भन्ने जिल्ला सरकारीको वकिलको हातमा हुन्छ।
अहिले त अनुसन्धान प्रतिवेदन अध्ययन गरिरहेछ नि त, सरकारी वकिलको हातमा भयो।
अब तपाईँको सङ्गठन
अब अभियोग दर्ता भयो भनेदेखि चाहिँ थुन्सेको बहस चाहिँ कहिले हुन्छ?
अब उहाँहरूले शुक्रबार, मेरो अन्दाजमा शुक्रबारसम्म उहाँहरूले पेस गर्नुभयो फाइल भने आइतबार बयान त हुनु पर्यो। त्यत्रो जुन अभियोग पेपर गइसकेपछि
ए आइतबार चाहिँ रवि लामिछानेको बयान हुन्छ अदालतमा,
को बयान हुन्छ, अदालतमा बयान भइसकेपछि बयान टुङ्गियो भने आइतबारैदेखि हुनसक्छ थुन्सेको बहस, भएन भने सोमबार बयान, अब बयान सकिँदाको दिनदेखि अथवा सोमबार मङ्गलबारदेखि बहस सुरु हुन्छ, सोमबार या मङ्गलबार।
थुन्सेको बहस सोमबार या मङ्गलबार ढिलोमा। अब जस्तो नि चापागाईजी, जस्तो रवि लामिछानेलाई अहिले सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको छ, उनलाई त हिरासतमै राख्यो प्रहरीले। जस्तो अहिले हामीले जुन चर्चा गऱ्यौँ नि सम्पत्ति शुद्धिकरणको विषयमा चाहिँ जाहेरी उजुरी शङ्का लागेको नेताहरूलाई, उच्च पदस्थ कर्मचारीहरूलाई चाहिँ हाल्न सकिन्छ भन्ने कुरा तपाईँले गर्दै गर्दा के अब यो सम्पत्ति शुद्धिकरणमा चाहिँ आय स्रोत खोज्ने क्रममा चाहिँ भित्रभित्रै अनुसन्धान हुन्छ कि तिनीहरूलाई प्रहरीले पक्राउ गरेर पनि अनुसन्धान गर्न सक्छ?
हजुर, यसो छ, त्यो बेला सम्पत्ति शुद्धिकरण विभागले हेर्छ, उसले चाहिँ हेरेर
त्यो त रवि लामिछानेलाई जस्तै पक्राउ गरेर नै
सम्बन्धित प्रहरीलाई जानकारी गरेर गर्छ।
अनुसन्धान हुन्छ त सम्पत्ति शुद्धिकरण विभागको?
मैले सम्बन्धित प्रहरीलाई इन्फर्म गरेर अथवा बाहिर जिल्लामा भयो भने जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेर
रवि लामिछाने जस्तै पक्राउ पर्छ नि त अन्य नेता पनि?
पक्राउ पर्छन्। पर्नु पर्यो सर, पर्नुपर्छ, किनभने all are equal on the eye of law, eyes of
होइन, त्यो त थ्योरी हो, त्यो त मैले माने।
होइन, यो सम्भव छ।
हाम्रोमा यो सम्भव छ भनेको नेपालमा यो त एकदमै
तपाईँ उदाहरणको लागि एक दुईजनाको ल्याउनुहोस्, एक दुईजनाको ल्याउनुहोस्, तपाईँलाई नजिर लागु हुन्छ।
गाह्रो विषय हो नि त।
भोलि निवेदन लिएर आउनुहोस्, म लगेर दर्ता गरिदिन्छु, तपाईँको नागरिकता सहित आउनुहोस्।
यसो त भोलि वारवार्ती आयो भने तपाईँ धान्न सक्नुहुन्छ अनि
I am ready to do, म सक्छु। म नेपाल आमाको लागि म 12 घन्टा ड्युटी गरेर सेवा दिन तयार छु, म नेपाली जनताको लागि।
त्यो त यो तपाईँको कमिटमेन्ट हो।
मेरो कमिटमेन्ट हो, म गर्छु।
हुन्छ खगेन्द्र सर, तपाईँले हाम्रो स्टुडियोमा आइदिनु भयो र अहिले रवि लामिछानेको अब ड्यु प्रोसेस आगामी त्यो विषयमा पनि छोटो मिठो जानकारी गराइदिनु भयो र विशेष गरी सम्पत्ति शुद्धिकरणको विषयमा आम पब्लिकलाई जुन इन्फर्म गराउनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद सर, नमस्कार।
नमस्कार।